आज त बिहानैबाट पानी परिरहेको रहेछ। मजाले सुतिरहेको थिएँ, एक्कासी पानी परेपछि हतार हतार बाहिर जानु पर्यो मैले चार्जर निकाल्नलाई। ब्याट्री चेन्ज गरेको एक दिन पनि भएको छैन, त्यही माथि नयाँ चार्जर भित्र पानी पसेपछि सर्ट हुन सक्छ। चार्जरलाई रुममा राखिसकेपछि मलाई मेरो साथी मोटेले बोलाएको थियो र अहिले म सनीलाई भेट्न गइरहेको छु। पानी पर्नै हुने कि मलाई आशिकी टूको याद आइहाल्छ। मौसम एकदम चिल र रोमान्टिक पनि थियो आजको पानी परेर। रेस्टुरेन्टमा गाना गाउँदै बसिरहेको थिएँ, त्यही बेला मलाई मेरो साथी राहुलको दाइले कल गरेर बोलाउनु भयो कि आइबेडी जानुपर्नेछ। पुरै फ्यामिलीसँगै उहाँहरू अहिले घर गइराख्नु भएको छ, किनभने जेठो दाइको बिहे छ। 3 दिनपछि बिहे छ र तयारी गर्नको लागि त अब घर जानै पर्यो उहाँहरूले। जाने बेला के को जाम लागेको हेर्दा त यहाँबाट ट्रक आइरहेको रहेछ अर्को साइडबाट। यो पुल सिङ्गल छ, यसमा ठुलो गाडी आएपछि दोस्रो गाडी अट्दै अट्दैन। आधा घन्टाको राइड पछि अब राहुलको घर नजिकै नजिकै पुगिरहेछौँ हामी। सबै सामानहरू निकालेर घरनिर छोडिसकेपछि अब म निस्किँदैछु धनगढीतर्फ। त्यही बेला मलाई धनगढी जाने दुईजना मान्छे पनि मिलिहाले। डोके बजार पुग्दासम्म त मैले अझै दुईजना पाइसकेको थिएँ र धनगढी टच हुने बित्तिकै मेरो साथी प्रकाशले पनि फोन गरेर बोलायो मलाई। प्रकाशको फ्यामिली मेम्बरसँगै प्रकाशको दाइले किनेको जमिन अहिले हामी हेर्न गइरहेछौँ। हजुरले कतिमा किन्नु भएको सोद्धा त 25 लाख रुपियाँ। धनगढीमा अहिले जमिनको रेट यति हाई भएको छ कि कुरै नगरौँ। जमिनको भाउ पनि सुनको भाउबाट जस्तै बढिरहेको छ कि अहिले। जमिन हेर्दै गर्दा फर्किँदा ढिला भइसकेको थियो र अहिले म प्रकाशलाई अत्तरिया छोड्न गइरहेको छु। अत्तरिया जाने अटो नपाएपछि चौराबाट गाह्रो भएकोले म आफै आएको अहिले छोड्नलाई। Thanks for watching, bye.